दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको 269 भाग हेरिसकेका छौँ र तपाईहरूले पनि हेरिसक्नु भएको होला धेरैजनाले। हो दर्शकवृन्द, यति बेला भुन्टीलाई निकै नै गाह्रो परिरहेको छ। भुन्टीलाई आफ्नै देवरले, आफ्नै नन्दले तथा आफ्नो श्रीमानले पनि विश्वास गर्न छोडेका छन्। जति सत्य कुरा बोल्छु भन्दा पनि दर्शकवृन्द यति बेला भुन्टी निकै तनावमा छिन्। सत्य कुरा बोल्दै गर्दा उनले यति बेला फेरि पनि धोका खाएकी छन्। उनलाई हस्पिटलबाट निकालेर घर लिएको छ, निको नहुँदै लिएर बाँधेर पल्टाइएको छ। भुन्टीले के सत्य कुरा बोल्दै गर्दा किन विश्वास गरेका छैनन् त उनीहरूले दर्शकवृन्द? साँच्चै नै दर्शकवृन्द, यति बेला भुन्टी हस्पिटलबाट घर आएकी छन्। उता आमासँग जम्का भेट भएकी भुन्टीलाई त्यस्तो अवस्थामा पनि उनीहरूले राम्रोसँग कुरा गर्न दिएनन् र भुन्टी रुँदै रुँदै फर्किएकी थिइन्। र उता भुन्टीकी आमा हस्पिटलमा छिन् भने टोकाले पनि पुगेका थिए। हो दर्शकवृन्द, टोकाले पुग्दै गर्दाखेरि त्यहाँ उनका बाउ छोरा कुरा हुन्छ र भुन्टीलाई जुन व्यवहार गरेकी थिइन् ती भूमिकाले त्यो कुरा उनीहरूले राम्रोसँग हेरेका थिए। के साँच्चै नै यति बेला भूमिकाले नराम्रो व्यवहार किन गरेकी छन् त? ज्वाइँ र छोरीको सम्बन्ध राम्रो छैन कि क्या हो भन्दै त्यहाँ ती आमाहरूले धेरै सोचेका थिए। हो दर्शकवृन्द, यता घरमा आइसकेपछि फेरि उता भुन्टीले उनलाई त्यस्तै गरेकी थिइन्। भुवनलाई ल्याउनको लागि भूपेन्द्र जाँदै गर्दा भुन्टीलाई भने भूमिकाले बाँधेर पल्टाएकी थिइन्। दर्शकवृन्द, उनलाई भाग्छे भनेर बाँधेकी थिइन्, उनलाई यातना दिनको लागि बाँधेकी थिइन्। भूपेन्द्रले उनलाई हेर्नु भनेत्रै भनेका थिए, तर उनलाई बाँधेर पल्टाएर त्यस्तोसम्म गरेकी थिइन् दर्शकवृन्द ती भूमिकाले। उता भीमले होइन यस्तो गर्ने होइन भन्दा भन्दै पनि तिनले त्यस्तो गरेकी थिइन् दर्शकवृन्द। हो उनलाई तँलाई मैले मार्छु तडपाई तडपाई, हेर्न मैले कस्तो खाएको छु, तैँले मलाई कस्तो गराएकी थिइस् भन्दै भूमिकाले भुन्टीलाई धेरै उनलाई यातना दिइरहेकी छिन्। तर ती भुन्टीले भने मलाई यहाँबाट त छोड्दे, तेरो के हाल गराउनुपर्छ र तँलाई के गर्नुपर्छ मैले जानेको छु भन्दै उनले चेतावनी दिइरहेकी छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, त्यत्तिकै दिँदै गर्दाखेरि उता हस्पिटलबाट हिँडेका टोकाले म बहिनीलाई के भएको छ बुझेर आउँछु नि है भन्दै हिँडेका ती टोकालेले दर्शकवृन्द भुन्टीको घरमा आइपुग्दाखेरि त्यहाँ भुन्टीलाई बाँधेर पल्टाइएको अवस्था र त्यहाँ भूमिकाले पिट्न लागेको अवस्था देखेका थिए। जब त्यो अवस्था देख्दै गर्छन् दर्शकवृन्द, हो जब भूमिकाले हात हाल्छिन्, भूमिकालाई तानेर पर फाल्छन्, फेरि झम्टिसकेपछि एक झापड हानेर तीन पितिन नचाइदिन्छन् ती भूमिकालाई। हो दर्शकवृन्द, भूमिकालाई थप्पड हान्दा पनि उनी अझै डराएकी थिएनन्। तैँले मलाई थप्पड हान्ने को होस् भन्दै त माग्नेका सन्तान भन्दै उनलाई हानिसके भनिसकेपछि अझ रिसाउँछन्। रिसाइसकेपछि फेरि उनले हान्छन् र दर्शक जब उनले रिसले आगो हुँदै ती टोकलेले ती भूमिकालाई हुत्याएर पर फाल्छन्, त्यहाँ भीमको पनि इन्ट्री भएको छ। भीमको अँगालोमा पुग्छिन् भूमिका। र त्यत्तिकै क्रममा दर्शकवृन्द उताबाट भूपेन्द्र र भुवन पनि आएका छन्। भुन्टीलाई बाँधेर पल्टाइएको छ। साँच्चै नै अबको एपिसोड कस्तो आउला त दर्शकवृन्द? भुन्टी र भूपेन्द्रको त सम्बन्ध बिग्रिन्छ या के होला त दर्शकवृन्द? उता भूमिका र भीमले यस्तो ज्यादती गरेको अब के टुलु टुलु हेरेर बस्ला नि त टोकलेले दर्शकवृन्द। त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। साँच्चै नै यति बेला निकै नै रोचक तथा निकै नै रमाइलो आइरहेको छ भुन्टी सिरियल। भुन्टीले सुख पाउनुपर्छ, भुन्टीलाई दुःख हुँदैन, तर त्यो सबैलाई थाहा छ। तर पनि भुन्टी यति दुखी पात्र हुन्, जहिले पनि चोट ठक्कर खाइरहेकी छिन्। उनकी सासूले गर्दा धेरै बदनामी उनले भोग्नु परेको छ। पहिला पनि धेरै बदनामी भोगेकी छिन् भुन्टीले उनकै सासूको कारणले दर्शकवृन्द। उता गाउँमा उनकी सासू पनि यति बेलाको समयमा दर्शकवृन्द उनको बदनामी गर्दै हिँडेकी छिन्। मेरी छोरी त सबैभन्दा राम्री हो, मेरी छोरी जस्तै कोही छैन, मेरी बुहारी भनौदीले बदनाम गर्दै हिँडी, छोरीलाई बलात्कार गर्न लगाइरे सहरमा भन्दै हिँडिरहेकी छिन् दर्शकवृन्द। साँच्चै नै यति हुँदै गर्दा अब भुन्टीले कसरी सहेर बस्लिन् त? पक्कै पनि भुन्टीले सहेर बस्दैनन् दर्शकवृन्द। भुन्टीले अब उनको आफ्नो रूप देखाउने छिन् र सुकुमायाको इन्ट्री अब पक्का हुनेछ आउँदो एपिसोडमा। किनभने जहाँ भुन्टीलाई दुःख पर्छ सुकुमायाको पनि त्यहाँ इन्ट्री हुने गर्दछ। दर्शकवृन्द, भुन्टीकी सासू बालकुमारीलाई ती एकजना महिलाले झपार्नु झपारेकी थिइन्, सोझी बुहारीलाई के के भन्न जानेको भन्दै। हो दर्शकवृन्द, उनका श्रीमानले पनि किन त्यस्तो गर्दै हिँडेकी छस् त, घरमा थुपुक्क लाएर बस्न छोडेर भन्दै थर्काएका थिए। दर्शकवृन्द, अब टोकलीको त्यो कालो अँगार जस्तो भएका छन् रिसले बाघले जस्तै हेरेका छन्। अब टोकलीले के गर्लान् त दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।